नमस्कार साथीहरू, के छ अमेरिका च्यानलमा हजुरलाई स्वागत छ। यात्राका क्रममा केही कुराहरू सेयर गर्न मन लाग्यो हजुरलाई। यो शरीर र मनलाई स्वस्थ राखेर अमेरिकामा समृद्ध जीवन यापन गर्ने केही मलाई थाहा भएको कुराहरूको बारेमा थोरै चर्चा गरौँ न भनेर। आज हामी अमेरिकामा जीवनलाई स्वस्थ र समृद्ध बनाउनको लागि केही महत्त्वपूर्ण उपायहरूको बारेमा कुरा गर्नेछौँ। यी उपायहरू तपाईहरूको शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउन र जीवनलाई अझ सन्तुलित र खुसहाल बनाउनको लागि महत्त्वपूर्ण हुन सक्दछ। पहिलो कुरा छ स्वस्थ आहारको महत्त्व। अमेरिकामा बसोबास गर्दा हामीलाई विभिन्न प्रकारका खाद्य पदार्थहरूको विकल्पहरू उपलब्ध छन् र हामीले आफ्नो स्वास्थ्यका लागि आहार महत्त्वपूर्ण छ। ताजा फलफुल, सागसब्जी, अनाज, प्रोटिनयुक्त खानेकुराहरू आफ्नो आहारमा समावेश गर्नुपर्छ र सकेसम्म जङ्क फुड र अत्यधिक फ्याटी चिजहरू जसले शरीरलाई धेरै सहयोग पुर्याउँदैनन् ती चिजबाट सकेसम्म टाढा रहनु नै हाम्रो लागि फाइदाजनक हुन्छ र स्वस्थ रह्यो भने धेरै कुराहरू प्राप्त गर्न सकिन्छ र स्वास्थ्यलाई असर गर्ने चिजहरूबाट सकेसम्म टाढा रहँदाखेरि नै राम्रो हुन्छ र हाम्रो जिब्रोको लागि भन्दा पनि आफ्नो शरीरको लागि चाहिँ त्यो कुरा लिँदाखेरि झनै राम्रो हुन्छ जस्तो लाग्छ। अर्को भनेको नियमित व्यायाम र शारीरिक गतिविधि। अमेरिकामा बस्नेहरूले प्राय लामो समयसम्म डेस्कको अगाडि बस्न सक्ने अथवा कन्टिन्यू उभिने अथवा बस्दाखेरि लामो समयसम्म बस्ने खालका कामहरू हुन्छन्। यसको कारण शारीरिक गतिविधिको कमी हुन सक्छ अथवा अत्यधिक प्रेसर हुने चिजहरू हुन सक्छ र सबै कुरालाई ब्यालेन्स मिलाउँदै यदि बसिरहने काम छ भने बेला बेलामा उभिने, अलिकति मुभमेन्ट गर्ने खालको कामहरू अथवा हामीले बस्दाखेरि उठ्दाखेरि उभिरहँदाखेरिको पोस्चरहरू पनि मिलाएर होइन एकै प्रकारको चिजहरू चाहिँ लामो समयसम्म नगर्ने, हिँडडुल गर्ने अनि हाम्रो अब खाली समयमा होइन योगा गर्ने अथवा क्लबहरू अथवा कुनै पनि खेलकुद गतिविधिमा भाग लिने अथवा शरीरलाई चाहिँ सक्रिय राख्न सक्यो भने नै आफ्नो शरीरलाई हेल्दी राख्नलाई धेरै नै मद्दत पुर्याउँछ। त्यसै गरी अर्को मानसिक स्वास्थ्यको ख्याल गर्नु। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण छ। अमेरिकामा बस्दा तपाईँलाई विभिन्न प्रकारका मानसिक तनाव र दबावको सामना गर्नुपर्ने हुन सक्छ। ध्यान साधना गर्नाले मानसिक शान्ति प्राप्त गर्न मद्दत गर्दछ। यसबाहेक पर्याप्त निन्द्रा, महत्त्वपूर्ण कामहरू, आफूलाई मनपर्ने कामहरू र समय समयमा आफ्नो कुराहरू होइन आफ्नो साथीभाइ, इष्टमित्र, परिवारजनसँग चाहिँ आफ्ना अन्तस्करणमा भएका कुराहरू चाहिँ सेयर गर्दा पनि धेरै उपयोगी हुन्छ। र प्राकृतिक हिसाबले जीवन जिउनको लागि होइन हामी नर्मली हाम्रो देशमा रहँदाखेरि होइन प्रायः त हामी यो प्राकृतिक चिजहरू होइन घाम पानीको उसमा रहन्छौँ भने अमेरिकामा हामी अब इन्डोरमै बस्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ यो सूर्यको प्रकाश, यो बिहानको समयको सूर्यको प्रकाश चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारणले गर्दा विभिन्न खोज अनुसन्धानले पनि सूर्यको प्रकाशले चाहिँ तपाईँको शरीरलाई ऊर्जावान बनाउन अथवा तपाईँलाई विभिन्न खालको मानसिक तनावबाट मुक्त गर्नको लागि धेरै नै ठुलो प्राकृतिक स्रोतले काम गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हजुरले शरीरलाई सक्दाखेरि मिल्दाखेरि हाम्रो यो प्राकृतिक चिजहरूसँग पनि एडजस्ट गराउनु भयो भने धेरै नै फाइदा पुग्दो रहेछ। र हजुरले घामलाई पनि एउटा समयमा होइन दिउँसोको चरक्क परेको घाममा होइन कि हजुरको बिहानको त्यो घाम अथवा होइन त्यो टाइपको होइन हजुरले पक्कै पनि बुझ्नुभयो होला। घाममा चाहिँ शरीरलाई चाहिँ एक्सपोज गराउनु जरुरी छ। ले धेरै खालको राहत हुने रहेछ। र अरू कुरा त आफ्नो सबै कुराहरूलाई होइन व्यवस्थापन गरेर ल एन्ड अर्डरमा एकदमै कडा छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म कमभन्दा कम मिस्टेक गर्ने कोसिस गरियो भने पनि धेरै हिसाबले उपयोगी हुनसक्छ। र आफ्नो भावनाहरूलाई पनि तपाईँले होइन साथीभाइहरूसँग चाहिँ हामीले होइन स्वस्थ हिसाबले आफ्नो सेयरिङ गर्ने कुरादेखि लिएर, किनभने हामी एउटा सामाजिक जीवनबाट आएर चाहिँ होइन अब हामी यो कोभिड लगायतको व्यवस्था भनौँ आफ्नो सँगै पनि सामना गर्नुपर्ने धेरै कुराको च्यालेन्ज हुन्छ, तर च्यालेन्ज सँगसँगै पनि एउटा व्यवहार पनि गर्न सकिन्छ। अनि राम्रो सम्बन्ध र सामाजिक तपाईँको होइन एउटा सिक्नु एकदमै आवश्यक छ। बजेट बनाउनु, बचत गर्नु, लगानीको महत्त्व बुझ्नु, आर्थिक रूपले आत्मनिर्भर बन्नको लागि महत्त्वपूर्ण कदमहरू गर्नु। एउटा जागिरको एउटा निश्चित आम्दानीमा भन्दा पनि हजुरले एउटा फ्रिल्यान्सिङहरू, हजुरले साइड हसलहरू पनि गर्नुभयो भने त्यसले पनि हजुरलाई आर्थिक हिसाबले चाहिँ सहज, सबल र सकारात्मक बन्नलाई धेरै सहयोग गर्छ। अनि विभिन्न खालका यी तालिमहरू होइन, यो समय सुहाउँदो चिजहरू लिएर आफ्नो इन्ट्रेस्टको क्षेत्रहरू अथवा कतिपय कुराहरू चाहिँ अलिकति हजुरले मिहिनेत गर्दाखेरि हुन सक्ने कामहरूलाई पनि ध्यान दिन सक्नुभयो भने यो धेरै नै महत्त्वपूर्ण हुनसक्छ। अर्को भनेको आत्मविश्वास र सकारात्मक सोच। जीवनमा समृद्धि र खुसी प्राप्त गर्नको लागि सकारात्मक सोच राख्नु महत्त्वपूर्ण हुन्छ। आत्मविश्वास बढाउनु अनि चुनौतीहरूको सामना गर्ने मानसिकताको विकास गर्नु, जीवनलाई सकारात्मक दृष्टिकोणबाट हेर्नु आवश्यक छ। यसले तपाईँलाई कठिन परिस्थितिहरूसँग जुझ्न अनि अगाडि बढ्नको लागि धेरै महत्त्वपूर्ण हजुरलाई सपोर्ट गर्न सक्छ। अर्को भनेको कडा परिश्रम र समर्पण। होइन, यो देशमा हामीले होइन अमेरिकामा आएर फेरि जिरोबाट आफ्नो जीवन सुरुवात गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले फेरि एउटा सुरुवातमा हामीले जुन स्ट्रगल गरेको हुन्छौँ नि, त्यो स्ट्रगलको पिरियड चाहिँ यहाँ पनि आउँछ होइन। त्यस कारणले गर्दाखेरि हजुरले आफूलाई एउटा डेडिकेसन र एउटा मेहनत यदि साँचो अर्थमा गर्न सक्नुभयो भने अमेरिकामा सफलता प्राप्त गर्नको लागि एकदमै महत्त्वपूर्ण एउटा खुड्किलो हुनसक्छ। र आफूलाई पोजिटिभ बनाउनु, जसरी हजुरले हिजो जीवनको सुरुवात गर्दाखेरि नेपालमै रहँदाखेरि पनि हजुरले जुन एउटा इफोर्ट लाउनु भएको थियो त्यो चिज चाहिँ यहाँ पनि हामी फेरि आएर शून्यबाट सुरु गर्ने कारणले गर्दाखेरि चाहिँ त्यो इफोर्ट चाहिँ हजुरले लाउनु भयो भने धेरै कुराहरू बिस्तारै सहज हुने वातावरण बन्छ र कडा परिश्रमले तपाईँलाई सफलता प्राप्त गर्नको लागि मद्दत पुर्याउँछ र जीवनलाई पनि समृद्ध बनाउँछ। अनि अमेरिका चाहिँ आफैमा एउटा होइन बहुआयामिक, एउटा बहु सांस्कृतिक, एउटा बहु तपाईँको आर्थिक हिसाबबाट पनि हाइली पोटेन्सियल भएको क्षेत्र छ। अब हामीलाई भाषा अनि यहाँको संस्कृति, रहनसहन हरेक कुराहरू तपाईँको आफ्नो होइन मातृभूमिभन्दा डिफ्रेन्ट देखिराखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा आत्तिहाल्नु पर्ने, लौ न के हो कसो हो भन्नु पर्दैन, कति कुराहरू यहाँ सहज पनि छन् होइन। त्यस कारणले गर्दाखेरि आफैले आफैलाई म यहाँ आफूलाई चाहिँ परिष्कृत गर्नको लागि आएको हो होइन। किनभने हजुरले जति इक्जामको लेभल होइन बढाउँदै जानुहुन्छ हजुरको लेभल पनि बढ्दै जान्छ भने जस्तै हजुरले यहाँनिर पनि आएर आफूलाई जति प्रुभ गर्न सक्नुभयो त्यति नै हजुरलाई चाहिँ त्यो स्टेपहरू चाहिँ हजुरको क्वालिटीहरू चाहिँ त्यहाँ डेभलप हुँदै जान्छ र जति राम्रो हजुरले क्वालिटी डेभलप गर्दै जानुभयो त्यही हिसाबको हजुरको जीवनमा पनि त्यसले महत्त्वपूर्ण ऊहरू चाहिँ पुरा गर्छ होइन। त्यसले गर्दाखेरि एकदमै अमेरिकामा चाहिँ हामीले आफैले आफैलाई अनि जो अगाडिको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हजुरलाई धेरै कुरामा गाइड गर्न सक्नुहुन्छ। एउटा सही एउटा राम्रो मेन्टर, एक दुईजना साथीभाइहरूलाई चाहिँ त्यसरी हजुरले राख्नुभयो भने कुरा गर्नको लागि कहिलेकाहीँ यो विषयमा के छ भनेर सोध्न त पाइन्छ नि त होइन। अनि अर्को कुरा भनेको हामीलाई अहिले इन्टरनेटको सुविधाले गर्दाखेरि होइन गुगल, च्याट जिपिटी जस्ता विभिन्न एआईदेखि लिएर होइन हामीले पहिलेदेखि चलाइरहेका गुगल गुरुहरू छन्, त्यो मार्फत पनि हजुरले धेरै कुराहरू लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यसलाई पनि भेरिफाई गर्नुहोस्। हजुरले एक ठाउँबाट जानेको सोर्स नै सबै कुराहरू कम्प्लिट हुनसक्छ नहुनसक्छ होइन, तर हजुरले त्यसलाई बिस्तारै आफूले पनि विश्लेषण गर्ने, आफ्नो विवेक पनि युज गर्नुभयो भने धेरै हिसाबले हामीले आफूलाई एउटा परिष्कृत गर्दै लान सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस्। अमेरिकामा हामीले हामीभन्दा धेरै विकसित मुलुक छ नि त होइन, हाम्रो देशमा चलेको चिजभन्दा धेरै विकसित मुलुकमा हामी आएको छौँ, त्यो अवसर छ भनेर आएको छौँ भन्दाखेरि यहाँको अवसरलाई म्याच गर्नको लागि आफ्नो क्वालिटीलाई पनि डेभलप गर्न जरुरी रहेछ होइन। भाषादेखि लिएर हाम्रो स्किलदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्यो भने पक्कै पनि अमेरिका बसाइ एकदम सुखद हुनेछ, राम्रो हुनेछ। हजुरहरूको बाँकी अमेरिकाको जीवन सुखद रहोस्, खुसियाली रहोस्, स्वस्थ रहोस्। अनि यो के छ अमेरिका च्यानललाई हजुरले अहिलेसम्म लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने हजुरलाई यदि यो कन्टेन्टहरू मनपर्छ र यो कन्टेन्टहरू निरन्तर आइरहोस् जस्तो लाग्छ भने हजुरले यसलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरूको यो हौसलाले मलाई अझ थप विषयवस्तुहरूसँग सम्बन्धित कुराहरू ल्याउनको लागि धेरै नै हौसला हुनेछ र हजुरहरूको निरन्तर साथ, सपोर्ट, माया र उत्प्रेरणाको एकदमै आशा गरिरहेको छु। र।